नमस्कार, म रामकुमार आचार्य, अध्यक्ष थाक्रे गाउपालिका धादिङ। सर्वप्रथम त म हिन्दू आमा दिदीबहिनीहरूको विशेष पर्व हरितालिका तिज 2082 को उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने थाक्रेवासी आमा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र सुसम्पन्न सहितको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशेष पर्वमा सम्पूर्ण आमा दिदीबहिनीले यो पर्वलाई असाध्यै रमणीय तरिकाले मनाउनको लागि अनुरोध गर्न चाहन्छु। यो भड्किलो हुँदै गएको यो पर्वलाई कोही कसैले पनि लगाई फेसन र गहनामा यसलाई प्रतिस्पर्धा नगरिकन आफ्नो आर्थिक हैसियत अनुसार रमेर एक आपसमा हार्दिकता, भातृत्व, हाम्रो सांस्कृतिक परम्परा, मूल्य मान्यतालाई कायम राख्दै, हाम्रो सामाजिक सद्भावलाई कायम राख्दै, हिजोका विद्वेष छन् भने, हिजोका केही मनमुटावहरू छन् भने पनि त्यसलाई अन्त्य गर्दै विभिन्न भूगोलबाट यो थाक्रेभित्र आएर मनाउनको लागि पर्व मनाउँदा आफ्ना अनुभवहरूलाई साटासाट गर्दै दिदीबहिनी, आमा बुवा सबैमा सद्भाव कायम गर्ने गरी यो पर्वलाई मनाऊ, ताकि आफूसँग आर्थिक हैसियत कम हुनेहरूले म गहनामा प्रतिस्पर्धा गर्न सकिनँ, लुगामा प्रतिस्पर्धा गर्न सकिनँ, अथवा मेरो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा, मेरो परिवार कमजोर भएको कारणले गर्दा भन्ने खालको चिन्ता र पीडा नहुने गरी हामी सबैले यसलाई समान सहभागितासहित खुसीका साथ यो पर्व मनाउनको लागि म गाउँपालिकाको अध्यक्षको हैसियतले सम्पूर्ण आदरणीय आमा दिदीबहिनी, बुबा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामी समृद्ध थाक्रे र सुखी थाक्रेवासी बनाउने अभियानमा छौँ। यो अभियानमा तपाईँ देशका विभिन्न भूगोलबाट थाक्रेमा यो पर्व मनाउन आउनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई त्यो भूगोलमा भएका असल अभ्यास, असल काम, राम्रा कामहरूलाई यहाँ पनि आएर सेयर गरिदिनुहोस् र यहाँ भएका राम्रा अभ्यास र राम्रा कामहरू बुझेर हेरेर अन्यत्र भूगोलमा पनि सम्प्रेषण गरिदिनुहोस्। त्यो सँगसँगै हामीले गरेका केही कमजोरी छन् भने त्यो कमजोरीहरू सच्याउनको लागि यहाँहरूको सकारात्मक सुझावको पनि अपेक्षा राख्न चाहन्छु। र फेरि पनि सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी, बुबा दाजुभाइहरूलाई यो हरितालिका तिज 2082 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।